नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2080 साल असोज 8 गते सोमबार, भदौ शुक्ल पक्षको एकादशी तिथि, सन् 2023 सेप्टेम्बर 25 तारिक।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशभर 29,000 भन्दा धेरै डाक्टर आवश्यक रहेकोमा 20,500 मात्रै कार्यरत। न्यायाधीश परीक्षामा एकजना पास, फेल भएकालाई नियुक्ति गर्ने प्रवृत्ति कायमै।
नेपाल र चीनबीच द्विपक्षीय वार्ता आज, व्यापारिक सन्धि पुनरावलोकन, नेपालमा लगानी, कृषि, प्रविधि, ऊर्जा लगायत मुद्दामा छलफल हुने।
दशैं तिहार केन्द्रित व्यापारले माग बढाउने अपेक्षा विपरीत आयात खस्कियो, निर्यातमा समेत गिरावट, वैदेशिक व्यापार संकुचनमा।
चीनको एक कोइला खानीमा आग लागि 16 जनाको ज्यान गयो।
र दोस्रो एक दिवसीय क्रिकेटमा भारतले अस्ट्रेलियालाई 99 रनले हरायो। इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी र लिभरपुल पराजित।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Nepal टेलिकमको app किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
दादा, बाहिर भाइरस छ।
नडराउ, मात्र पम्प रब छु गरिदेऊ भाइरसलाई।
पम्प रब छु?
हो, लाइफ बोय ह्यान्ड वाशले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु, संसारकै number 1 selling germ protection soap brand.
पर्यटन र हरित लगानी नारा सहित बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ। विश्व पर्यटन दिवस 2080 असोज 10 भव्य रूपमा सफल पारौं।
हाम्रो यो बर्दिया।
बाटेबाघ, हात्ती, गैंडा, कृष्णसार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन।
जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जंगल walk, jeep safari, rafting, camping, fishing लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ।
ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ।
लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ।
प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुर बाबा नगरपालिका Bardiya, land of tiger Bardiya.
कृषि, भेटेरिनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2080 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरका साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा हुन गइरहेकोले इच्छुक विद्यार्थीबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.entrance.puexam.edu.np वा www.entrance.pufost.edu.np बाट भर्न सूचित गरिन्छ।
फारम भर्ने अन्तिम मिति इन्जिनियरिङ तर्फ 2080 असोज 9 गतेसम्म। प्रवेश परीक्षा असोज 13 गते। बीबीएस एन्ड एएच र बीएससी एजी तर्फको फारम भर्ने अन्तिम मिति यही असोज 21 गतेसम्म। प्रवेश परीक्षा असोज 26 गते।
थप जानकारीको लागि Nepal polytechnic institute, NPI, Bharatpur, Chitwan.
Phone number 056 596 617 421 261। Mobile 98 550 60 768, 98 550 60 769।
बाटी मास्किङ टेप टाँस्छ, गज्जबले टाँस्छ।
कायाकैरनमा अब खबरको सिलसिला। देशभर 64,000 स्वास्थ्य जनशक्तिको अभाव देखिएको छ। चिकित्सा शिक्षा आयोगले 2077-78 को मेडिकल जनशक्ति र व्यवस्थापनलाई आधार मानेर 2078 फागुनदेखि 2079 माघसम्म गरेको अध्ययन अनुसार 63,808 जनशक्तिको अभाव देखिएको हो। अध्ययन अनुसार अहिले 2,57,203 मेडिकल जनशक्ति आवश्यक रहेकोमा 2,11,977 मात्रै कार्यरत छन्। यो तथ्याङ्क सरकारी र निजी स्वास्थ्य संस्था दुवैको हो। देशको जनसंख्याको अनुपातमा यो निकै कम हो। सहज स्वास्थ्य सेवाका लागि विश्व स्वास्थ्य संगठनले प्रति 10,000 जनसंख्यामा 49 स्वास्थ्यकर्मी, डाक्टर, नर्स र मिडवाइफ हुनुपर्ने मापदण्ड तोकेको छ। चिकित्सा शिक्षा आयोगका अनुसार अहिले देशभर सरकारी र निजी गरी 10,100 भन्दा बढी स्वास्थ्य संरचना छन्। यसमध्ये 80% सरकारी र 20% निजी स्वास्थ्य संरचना छन्। अहिले निर्माणाधीन अवस्थामा रहेका भवन र अस्पताल सहितका स्वास्थ्य संरचनाको संख्या 670 छ। सरकारले ओडामा आधारभूत स्वास्थ्य केन्द्र, 10 शैय्या भन्दा बढीको आधारभूत अस्पताल, हाइवेहरूमा ट्रमा सेन्टर, जिल्लामा सरुवा रोग अस्पताल, हरेक प्रदेशमा प्रसूति गृह र बाल अस्पताल निर्माण गर्ने लगायतका योजना 3 वर्ष अघि नै थालेको थियो, तर त्यस अनुसार काम नभएको स्वास्थ्य सेवा विभागका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेलले बताउनु भएको छ। मेडिकल क्षेत्रमा दक्ष भएर नेपाललाई नै काम लाग्ने जनशक्ति पनि बाहिरिने गरेको छ। सरकारी कोटामा विशेषज्ञता हासिल गरेका डाक्टरहरू राज्यको नियम अनुसार 2 वर्ष दुर्गममा सेवा गरेपछि विदेश जान फुकुवा हुन्छन्। कतिपय डाक्टरहरू यो मापदण्ड पूरा गरेर विदेश जाने गरेका छन्। यहाँ तलब सुविधा कम भएर विदेशमा काम गरेको अनुभव बटुल्न र प्रमोसन हुन, पारिवारिक समस्या, पैसा कमाउन लगायतका कारणले डाक्टरहरू विदेशिने गरेका छन्। देशभर 29,370 डाक्टर आवश्यक, तर 20,687 मात्रै कार्यरत शीर्षकको खबर नयाँ पत्रिकाले छापेको छ।
गणतान्त्रिक संविधानले लिपिबद्ध गरेका नयाँ व्यवस्था मध्ये एउटा हो शुरू जिल्ला अदालतका न्यायाधीश खुला परीक्षाबाट पनि नियुक्त गर्ने। त्यसै व्यवस्था अनुसार न्याय सेवा आयोगको अनुरोधमा लोकसेवा आयोगले परीक्षा लिँदै आएको छ, तर धेरैजसो परीक्षार्थी अनुत्तीर्ण हुँदै आएका छन्। यो वर्ष अनुत्तीर्ण हुनेको संख्याले कीर्तिमान राख्यो। 29 न्यायाधीशका लागि 211 जनाले परीक्षा दिएकामा एकजना मात्रै उत्तीर्ण भएका छन्। तर विगतमा झैं यसपालि पनि न्याय परिषदले अनुत्तीर्ण भएकै मध्येलाई जिल्ला न्यायाधीशमा नियुक्ति दिलाएको छ। परीक्षामा अनुत्तीर्ण भएकालाई न्याय परिषदले भटाभट न्यायाधीश बनाएकामा लोकसेवा आयोगका पदाधिकारीहरू पनि छक्क परेका छन्। हुन त न्यायाधीशका लागि लिइने परीक्षाको मोडल नै केही फरक भएकाले फेल हुनेहरू बढेका हुन् भन्ने टिप्पणी हुन थालेका छन्। त्यसमा केही सत्यता पनि छ, किनभने लोकसेवाको अरू परीक्षामा 40% ल्याए पास भइन्छ, न्यायाधीशका लागि भने न्यूनतम 50% ल्याउने पर्ने व्यवस्था छ। आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी भन्नुहुन्छ, तर परीक्षामा फेल भनेको फेल नै हो, फेल भएकालाई न्यायाधीश बनाउनु पर्ने अवस्थाले राम्रो सन्देश गइरहेको छैन, उहाँले भन्नुभएको छ। न्याय परिषदका सदस्य समेत रहेका कानून मन्त्री धनराज गुरुङको मापदण्ड भने फरक रहेको छ। उहाँ लोकसेवाको परीक्षामा उत्तीर्ण र अनुत्तीर्ण भन्न खोजबिन नगरी योग्यतम छानिएको दावी गर्नुहुन्छ। न्यायाधीश परीक्षामा एकजना पास, 29 जनालाई नियुक्ति शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा संस्थापन पक्षका सदस्यले नै सभापति शेरबहादुर देउबामाथि सच्चेर अघि बढ्न दबाव दिएका छन्। विगतमा सभापति देउबाका लागि रक्षात्मक रूपमा प्रस्तुत हुने सदस्यहरूले नै यसपटक उहाँलाई कार्यशैली सुधारेर पार्टीलाई मतदाताको भावना अनुसार अघि बढाउन दबाव दिएका हुन्। गएको बिहिबारदेखि सुरु भएको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा उनीहरूले मन्त्रीका भूमिकामाथि समेत प्रश्न उठाएका छन्। हिजो बैठकमा बोल्ने 31 जना मध्ये सबैजसो संस्थापन पक्षका सदस्य थिए।
धेरैले पार्टी नेतृत्वले पुरानै ढर्राको कार्यशैलीमा सुधार नगरे वर्तमान राजनीतिक सामाजिक मुद्दाको समाधान र देशको आर्थिक संकट मोचन गर्न नसक्ने बताएका छन्। सभापति देउवाले सत्तालाई मात्रै केन्द्रमा राखेर सरकारको कार्य सम्पादनमा भन्दा गठबन्धनलाई बचाउन मात्रै जोडबल गरेको उनीहरूको आरोप छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाई वा तपाईको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध engineering college United Technical College चितवनमा BE civil, computer र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला।
Bachelors in electrical and electronics इन्जिनियरिङमा 40% छात्रवृत्ति सुविधा रहेको समेत जानकारी गराउँदछौं। सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 98 550 50 859, 98 550 50 860।
ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा।
किन? तसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै सपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो।
हँ, मेरोमा त चमक नै छैन त।
बिर्सिस, मैले त्यो बेला ऋण पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। ऋण, नयाँ जस्तै चमक।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा यही असोज 19 गते।
सम्पर्क Rapti engineering college Ghorahi Dang. Phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, 18 महिने अमिन, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भीम लिक्विडमा छ है कागतीको शक्ति, एक चम्चा नै काफी छ भाँडा सफा अति। भीम लिक्विड घर घरमा सबको रोजाइ, यसले गर्छ जस्तो पनि भाँडा सफाई, एकचोटिको भाँडा एक चम्चाले सफाई।
भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशभर 29,000 भन्दा धेरै डाक्टर आवश्यक रहेकोमा 20,500 मात्रै कार्यरत, न्यायाधीश परीक्षामा एकजना पास, फेल भएकालाई नियुक्ति गर्ने प्रवृत्ति कायमै, देउवालाई सच्चिन कांग्रेस संस्थापन पक्षबाटै दबाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छ्याङ बीच आज बेजिङमा द्विपक्षीय वार्ता हुँदैछ। वार्तामा नेपालले Belt and Road Initiatives BRI कार्यान्वयन सम्बन्धी सम्झौता, नेपाल चीन सीमापार विद्युत व्यापार तथा बीआरआई अन्तर्गत चिनिया अनुदानमा एक वा दुई परियोजना निर्माणका विषयमा प्रस्ताव गर्ने सम्भावना छ। औद्योगिक पार्क निर्माणका विषयमा पनि चिनिया पक्षसँग वार्ताको एजेण्डा छ। प्रचण्ड र छ्याङ बीचको भेटवार्तामा आज व्यापारिक सन्धि पुनरावलोकन, नेपालमा लगानी, उत्तरी सीमा नाका जोड्ने सड़क विस्तार, कृषि, प्रविधि, ऊर्जा लगायत मुद्दामा छलफल हुने तयारी छ। यसैबीच नेपालमा चिनिया लगानी र पर्यटन भित्राउन सरकार र निजी क्षेत्रले संयुक्त प्रयास थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा सरकार सरकार G2G तथा व्यवसायी व्यवसायी B2B का द्विपक्षीय भेटवार्ता एवं छलफलमा नेपाली प्रतिनिधिले चिनिया लगानी विस्तार र पर्यटक आगमन वृद्धिमा जोड़ दिएका हुन्। यस्तै नेपालमा चिनिया लगानी अभिवृद्धि, पर्यटन प्रवर्धन र चीनतर्फको निर्यात सहजीकरण गर्न दुवै सरकार र निजी क्षेत्रले सहकार्य गर्ने बताएका छन्।
दशैं तिहार केन्द्रित व्यापारले आन्तरिक बजारमा वस्तुको माग बढ्ने अपेक्षा विपरीत भदौमा आयात खस्किएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 2 महिना साउन र भदौमा 2 खर्ब 59 अर्ब 74 करोड़को वस्तु आयात भएको छ। यो गएको आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा 5.06% कमी हो। गएको आर्थिक वर्षको यो अवधिमा 2 खर्ब 73 अर्ब 59 करोड़को वस्तु आयात भएको थियो। अत्यधिक आयात हुने प्रमुख 20 वस्तुहरूमा डिजेल, पेट्रोल, खाना पकाउने ग्यास, हवाई इन्धन, फलामजन्य उत्पादन, स्टील तथा फलामका पाता, स्मार्टफोन, धान, रासायनिक मल, कोइला, भटमासको कच्चा तेल, सूर्यमुखीको कच्चा तेल, सुन, भटमासको पिना, मेडिकल उपचारका लागि आवश्यक सामग्री, अर्धनिर्मित फलामजन्य उत्पादन, छड, आटा, हवाईजहाज तथा पाट पूर्जा र मकै हुन्। यस्तै सोयाबिन र पामको कच्चा पदार्थ आयातमा कमी आउँदा निर्यातमा समेत गिरावट आएको छ। नेपालमा खेती नहुने तर कच्चा पदार्थ प्रशोधन गरेर निर्यात गर्ने यस्तो तेलको निर्यात खसिँदा समग्र निर्यात खुम्चिएको छ। अनि वस्तु आयात र निर्यात दुवैमा आएको कमीका कारण यस आर्थिक वर्षको पहिलो 2 महिनामा व्यापार घाटा र कुल वैदेशिक व्यापार समेत खुम्चिएको छ। यस आर्थिक वर्षको पहिलो 2 महिनामा व्यापार घाटा 2 खर्ब 33 अर्ब 30 करोड़ रुपियाँ देखिएको छ।
गएको भदौ 27 गतेदेखि 14 वर्ष उमेर पूरा भई 15 वर्ष नकटेका किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरूद्धको एचपीभी खोप दिन अभियान सञ्चालन भइरहेको छ। तर एचपीभी खोप अभियानमा किशोरीहरूको सहभागिता पनि कम देखिएको छ। लक्षित किशोरी सबैलाई खोप अभियानमा सहभागी गराउन पर्सि 10 गतेसम्मको समय थप भएको छ। पर्सिसम्म लक्षित सबै किशोरीले खोप लगाइसक्ने सरकारको विश्वास छ। यो खोप लगाउन किन आवश्यक छ भनेर साथी महेश गेवालीले स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमलाई सोध्नु भएको छ।
नेपालमा महिलामा देखिने सबैभन्दा क्यान्सर गराउने भनेको पाठेघरको मुखको क्यान्सर हो। करिब 3 जनालाई लाग्यो भने 2 जनाको मृत्यु भएको तथ्याङ्कले देखाएको छ। मृत्यु दर धेरै भएको कारणले गर्दाखेरि पनि हामीले अहिले खोप सञ्चालन गर्न लागेका हौं। यो एचपीभी भन्ने भाइरसबाट लाग्ने एउटा रोग हो, सर्भाइकल क्यान्सर। यसले यस्ता खालका अन्य 6 किसिमका क्यान्सर गराउँछ। त्यही भएर पनि यो रोगबाट बच्नको लागि, भाइरसबाट बच्नको लागि अहिले यो खोप दिएको, यो भाइरसबाट बचियो भने 6 प्रकारका क्यान्सरहरूबाट पनि बचिन्छ। एचपीभी भाइरस त्योबाट बचाउनको लागि यसले प्रमुख आधारको रूपमा लिन्छ। 1 नम्बरमा रहेको सर्भाइकल क्यान्सरलाई चाहिँ हामीले बचाउने हाम्रो प्रयासको रूपमा हामीले अहिले यो ल्याएका छौँ।
यो एचपीभी खोप लगाएपछि यो स्वास्थ्यमा अन्य असरहरू पनि देखिन्छन् कि देखिँदैनन्?
यो खोप हामीले जुन अहिले प्रयोगमा ल्याइरहेका छौँ त्यो विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त दिएका खोप हुन् र नेपालमा आइसकेपछि पनि औषधि व्यवस्था विभागले यसलाई स्वीकृति दिएर मात्रै हामीले चलाएको भनेको यो हामीले एकदम गुणस्तरीय खोप चलाइरहेका छौँ। अहिले हामीले प्रयोग गरेको खोप करिब 130वटा देशहरूले पनि यस्ता यस्तै खालको खोपहरू प्रयोग गरेको छ र अरू देशमा पनि प्रयोग भइरहेका, त्यहाँ त झन् राम्रो कभरेज भएको, राम्रो इम्प्याक्ट देखाएका खोपहरूलाई अहिले हामीले प्रयोग गरेका हौँ र यो खोप सुरक्षित छ। ढुक्क भएर लगाउनको लागि म सम्पूर्णमा आग्रह गर्न चाहन्छु। यद्यपि कतिमा सामान्य खालको सुई लगाएको ठाउँमा दुख्ने, सुन्निने त्यो देखेका छौँ। यो भनेको सामान्य असर हो, यो आफै हराएर जान्छ। ढुक्क भएर लगाउनको लागि म सम्पूर्ण श्रोताहरूलाई आग्रह गर्न चाहन्छु।
खोप केन्द्र टाढा भएको कारणले पनि खोप लगाउनेहरूको सहभागिता कम भएको हो कि?
एउटा त्यो पनि हुनसक्छ, तर हामीले त्यही जिल्लाको जनसङ्ख्या हेर्दाखेरि त्यो जिल्लाका सम्पूर्ण किशोरीहरूले त्यहाँ जान अपर्च्युनिटी पाउने हो भने त्यही जिल्लामै खपत हुने पनि देखिन्छ। टाढा रहनुभएको अन्य जिल्लाहरूमा भएको किशोरीहरूलाई गाह्रो भएको हामीले पनि महसुस गरेका छौँ। कार्यक्रमले एउटा के पनि प्रयास गरिराखेको छ भने अहिले नपाउनु भएको अन्य उमेर समूहले चाहिँ 10 देखि 14 वर्षको उमेरसम्मको लागि आगामी वर्षमा हामीले ल्याउने योजना गरिरहेका छौँ। त्यतिखेर 77वटै जिल्लाबाट सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ। कोही पनि नछुट्ने त्यतिखेरको हाम्रो योजना छ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतम। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनौं।
ग्रामीण नेपालको रूपान्तरणका लागि कोदोजन्य बालीको प्रवर्धन गरौं। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र तथा एफएओ नेपालको साझा अभियान।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आफूभन्दा कम उमेरका धेरैले सामाजिक सुरक्षा भत्ता पाइरहे पनि बझाङकी 79 वर्षकी गिठीदेवी जोशीका हात भने रित्तै थिए। सदरमुकाम चैनपुर पुग्न सक्ने अवस्था नभएपछि नागरिकता बनाउन नसकेकी मस्टा गाउँपालिका 4 भातेखोलाकी उहाँ सामाजिक सुरक्षा भत्ता लगायत सरकारले दिने सेवा सुविधाबाट वञ्चित हुनुहुन्थ्यो। उहाँको समस्या थाहा पाएपछि बझाङका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले गएको साउन 26 गते घरमै पुगेर नागरिकता थमाइदिनुभयो। नागरिकता बनेपछि भत्ता पाउने सबै कागजात तयार भइसकेका छन्। उहाँका छोरा गौरीलाल जोशीले भन्नुभएको छ, असोज महिनाबाट आमाको खातामा पनि भत्ता आउने भएको छ। सरकारले सामाजिक सुरक्षा भत्ता वितरण गरे पनि गिठीदेवी जस्ता कतिपय ज्येष्ठ नागरिक कागजातको अभावमा यस्तो सुविधाबाट वञ्चित भएका छन्। नेपालमा लक्षित वर्गलाई वितरण हुँदै आएको सामाजिक सुरक्षा सुविधा मध्ये ज्येष्ठ नागरिक सबैभन्दा बढ़ी लाभग्राही छन्, तर धेरैजसो ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताबाट वञ्चित भएका छन्। अन्तर्राष्ट्रिय श्रम संगठनले सन् 2023 को अप्रेल 24 तारीकमा प्रकाशन गरेको नेपालमा सबैका लागि सामाजिक सुरक्षा विस्तार शीर्षकको अध्ययनमा अझै पनि देशभरका झण्डै 20% ज्येष्ठ नागरिक सामाजिक सुरक्षा सुविधाबाट वञ्चित भएका छन्। यो अध्ययनले यस्तो समस्या सुदूरपश्चिम र कर्णाली प्रदेशमा उच्च भएको उल्लेख गरेको छ।
मेरो पनि भन्नु छ।
बजारमा हुने अप्रत्याशित मूल्यवृद्धि रोक्न के गर्नु पर्ला भन्ने उज्यालोको जिज्ञासामा ध्रुव रायमाझीले लेख्नु भएको छ, सम्बन्धित निकायको नै विश्वास छैन। कमिसनको खेलमा व्यापारीलाई मनलाग्दी व्यापार गर्न छुट दिएको पाइन्छ। पहिला छानबिन गर्ने संस्था निष्पक्ष हुनुपर्छ। कपिल गेवालीको प्रतिक्रिया छ, मूल्य दिनानुदिन बढेको छ तर सरकार मौन छ। के मूल्यवृद्धि रोक्न पनि आन्दोलन गर्नुपर्ने हो र? दिनेश कुमार घिमिरे लेख्नुहुन्छ, धेरै गर्नै पर्दैन। अख्तियार प्राप्त अधिकारीले अख्तियारको सदुपयोग गर्ने तथा राजनीतिले हस्तक्षेप नगरेमा मात्र पनि समस्या समाधान हुन सक्छ। नारायण प्रसाद घिमिरेले लेख्नु भएको छ, देशमा सुशासन राख्नु आफ्नो काम र दायित्व हो भन्ने सरकारले कहिल्यै बुझेन। नागरिकप्रति उत्तरदायी पनि भएन। कसले रोक्ने कसले छेक्ने अनि मौका पारेर नागरिकको ढाड सेक्ने गरी व्यापारीले मूल्यवृद्धि गर्छन्।
अनि जतिसुकै मूल्य परे पनि नागरिक तिर्न बाध्य हुन परेको छ। अनि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सरकारले क्रिकेट खेलाड़ीहरूलाई घोषणा गरेको पुरस्कार रकम अहिलेसम्म पनि आइ नसकेको गुनासो गर्नुभएको खबरमा ओम कुमारी नेपालीको प्रतिक्रिया छ, तात्तातै काम गरे पो जे कुराको पनि स्वाद आउँछ, सेलाइसकेपछि त महत्व पनि घट्छ। घोषणा भएका पुरस्कार खेलाड़ीले बेलैमा नपाउँदा उनीहरूको मनोबल पनि घट्न सक्छ। सरकारको ध्यान जाओस्। विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। अब विदेशको खबर। चीनको दक्षिण पश्चिमी क्षेत्र कुइचोमा रहेको सान्जियाओसु कोइला खानीमा आगलागी हुँदा 16 जनाको ज्यान गएको छ। राजधानी बेजिङबाट झण्डै 3600 किलोमिटर दक्षिण पश्चिममा रहेको कोइला खानीमा आगलागी भएको हो। सामान बोक्न जोडिएको घिर्नीलाई घुमाउने फित्तामा आगो लागेको प्रारम्भिक अनुमान छ। सुरक्षा सावधानी नअपनाउँदा चीनमा पटक पटक कोइला खानीमा आगलागी हुने गरेको छ। पछिल्लो समय खानी क्षेत्रको सुरक्षामा सुधार हुँदै गएको तर नियम उल्लंघनका कारण दुर्घटना हुने गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल खबर। दोस्रो एक दिवसीय क्रिकेटमा भारतले अस्ट्रेलियालाई फराकिलो अन्तरले पराजित गरेको छ। वर्षाका कारण प्रभावित भएको खेलमा भारतले अस्ट्रेलियालाई डकवर्थ लेविस पद्धतिको आधारमा 99 रनले पराजित गरेको हो। जितसँगै तीन खेलको श्रृंखला भारतले एक खेल अगावै जितेको छ। जितका लागि 33 ओभरमा 317 रनको विजय लक्ष्य पछ्याएको अस्ट्रेलिया 28 ओभर 2 बलमा 217 रनमा अल आउट भयो। जितका लागि 400 रनको विशाल लक्ष्य पछ्याउने क्रममा पानी परेपछि खेल 33 ओभरमा झारिएको थियो। त्यसअघि इन्डोरमा टस हारेर पहिले ब्याटिङ थालेको भारतले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 399 रन बनाएको थियो। भारतको जितमा श्रेयस अहिले सर्वाधिक 105 रनको पारी खेले। यस्तै शुभमन गिलले पनि शतक बनाए। उनले 104 रन जोडे। त्यसैगरी सूर्यकुमार यादवले 72 र कप्तान लोकेश राहुलले 52 रनको अर्धशतकीय पारी खेले। भारत पहिलो खेलमा 5 विकेटले विजयी भएको थियो। तेस्रो खेल पर्सि बुधबार हुनेछ। यस्तै खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी पराजित भएको छ। गैराती भएको खेलमा एस्टन भिल्लाले चेल्सीलाई 1-0 गोल अन्तरले हराएको हो। यस्तै गैराती नै भएका अरू खेलमा दोस्रो स्थानको लिभरपुल वेस्ट ह्यामसँग 3-1 गोल अन्तरले पराजित भएको छ भने ब्राइटनले बर्नमाउथलाई 3-1 गोल अन्तरले नै हराएको छ। ब्राइटन 15 अंकसहित तालिकाको तेस्रो स्थानमा छ। दोस्रो स्थानको लिभरपुलको 16 अंक छ। अंक तालिकामा 18 अंकसहित म्यान्चेस्टर सिटी पहिलो स्थानमा छ। यस्तै आर्सनल र टोटनह्यामले 2-2 गोलको बराबरी खेल्दा न्यूक्यासलले सेफ युनाइटेडलाई 8-0 गोल अन्तरले हराएको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउने विषयमा दलहरूबीच विवाद भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानलाई मान्यता दिएर अध्ययन गर्ने कि सुन तस्करीको आफै अनुसन्धान गर्ने भन्नेमा विवाद भएको हो।
परिवारवाद दक्षिण एसियाकै राजनीतिक समस्या हो। यस क्षेत्रमा देखिएको परिवारवादको राजनीतिक प्रभाव संयुक्त राष्ट्रसंघको एक क्षेत्रीय संस्थामा पनि पर्न लागेको छ, जसको असर यसपटक अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई पर्ने देखिन्छ। नेपालका तर्फबाट डाक्टर शम्भु प्रसाद आचार्यले विश्व स्वास्थ्य संगठन WHO दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशकमा उम्मेदवारी दिने निर्णय भइसकेको छ। आचार्यको प्रतिस्पर्धाका रूपमा बंगलादेश सरकारले साइमा वाजेदको उम्मेदवारी घोषणा गरेको छ। वाजेद बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाकी छोरी हुनुहुन्छ।
अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध दर्ता भएको रिटमा सुनवाई सकिएको छ। मुद्दाको सुनवाई सकिएसँगै सर्वोच्च अदालतले आउँदो मंसिर 28मा निर्णय सुनाउने भएको छ।
मधेस सहित देशका विभिन्न भागमा फैलिरहेका साम्प्रदायिक घटना नियन्त्रण गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
आफ्ना उद्योगहरूलाई चिनी अभाव भएको भन्दै नेपाल बिस्कुट उत्पादक संघ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालसँग डेलिगेसनमा गएको छ। कायाकैरनमा अब पालो आयो उखानको।
भोको मानिसको स्वर ठूलो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
देशभर 29,000 भन्दा धेरै डाक्टर आवश्यक रहेकोमा 20,500 मात्रै कार्यरत। न्यायाधीश परीक्षामा एकजना पास, फेल भएकालाई नियुक्ति गर्ने प्रवृत्ति कायमै।
नेपाल र चीनबीच द्विपक्षीय वार्ता आज। व्यापारिक सन्धि पुनरावलोकन, नेपालमा लगानी, कृषि, प्रविधि, ऊर्जा लगायतका मुद्दामा छलफल हुने।
दशैं तिहार केन्द्रित व्यापारले माग बढाउने अपेक्षा विपरीत आयात खस्कियो, निर्यातमा समेत गिरावट, वैदेशिक व्यापार संकुचनमा।
चीनको एक कोइला खानीमा आगलागी, 16 जनाको ज्यान गयो।
र दोस्रो एक दिवसीय क्रिकेटमा भारतले अस्ट्रेलियालाई 99 रनले हरायो। इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी र लिभरपुल पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। विभिन्न माग राख्नेहरूसँग सहमति गर्न नखोज्ने काठमाडौँका मेयरलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। आफूलाई यी नामबाट चिनाउने एकजना अभियन्ताले एक हप्तादेखि सडक छेउमा उभिएर काठमाडौँका मेयरलाई चुनाव ताका गरेको बाचा अनुसार फुटपाथ व्यवसायलाई उचित व्यवस्थापन गर्न सम्झाइरहेका छन्, तर त्यसको सुनवाई भएको छैन। यहाँ कार्टुनमा यसै गरी उभिरहेका ती अभियन्ता छन् अनि कामपा भनेर लेखिएको गाडीमा पुगेका बालेन जस्तै देखिने मान्छे झ्यालबाट बाहिर मुन्टो निकालेर ती अभियन्तालाई भन्दैछन्, न बन्द, न हडताल, न जुलुस, न आन्दोलन, यस्तो नि कहीँ विरोध हुन्छ? जानुस्, नियमअनुसार आउनुस्। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। डेंगी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।